आइफाको बारेमा काफी भ्रम। पत्रकार साथीहरूलाई मेरो अनुरोध छ, लन्डनदेखि युएसएसम्म, दुबईदेखि थाइल्यान्डसम्मको अध्ययन गरिदिनु होला। इकोनोमिक एस्पेक्टबाट पनि त बारम्बार प्रधानमन्त्रीले भन्नुभएको छ कि यसमा नेपालले लगानी गरिहाल्दैन, सरकारले गरिहाल्यो भने पनि घाटाको व्यापार गर्दैन भनेर त उहाँले धेरैचोटि भन्नुभयो त। त्यो भने के घाटाको व्यापार नगर्ने त गर्न पाइने होला नि त, होइन? भिजिट 2020लाई प्रमोसन हुन्छ भने के हुन्छ? थाइल्यान्डमा बाढी पहिरो जाँदा इन्टरनेसनल मिडिया समिट गरेर कसरी माथि आएको थियो मिडियाको साथीहरूले भन्नुहोस् न, तपाईँहरूले पनि खोजेर राखिदिनु पर्यो नि। त्यसो भइसकेपछि यो गर्नै हुन्न। अनि उसको प्रस्ताव आयो, प्रस्तावमा त एकतर्फी प्रस्ताव आउँदा त फाइदै फाइदा राखेर उसले राख्छ नि त। प्रस्ताव आएको छ, अनि हाम्रो प्रस्ताव के छ भनेर केही लेख्नुभयो, सोध्नुभयो त? दीपक जोशीको कुरा गर्नुभयो, सिइओ पर्यटन बोर्डको, सोध्नुभयो नेपालले चाहिँ उसले पठाएको प्रस्तावमा 15 बुँदा कि 16 बुँदाको असहमति राखेर पठाएको कुरा चाहिँ कहीँ आयो? प्रिय साथीहरू कहीँ आयो? चेक एन्ड ब्यालेन्सको जर्नलिजमभित्र कहीँ आयो? त्यो
उहाँले त्यो भन्न चाहनु भएन होला, उहाँले भन्छ।
तपाईँले उहाँको इन्टरप्रेट गर्नै परेन नि। उहाँले यो छ भन्न त पाउनु भएन। यहाँ त कहिलेकाहीँ कस्तो हुन्छ भने मलाई यो छ भन्न पाइँदैन। एउटा कुन टिचरको हेरेको थिएँ, म होइन पनि भन्न पाएन, मान्छेले हाने हाने गयो। ज्यान जोगाउनु परेपछि बरु हो भनिदियो भने त पुलिस कहाँ त लैजालान् भन्ने भएर गरेँ भन्ने सुनेको थिएँ। यहाँ त यस्तो पो वातावरण बनाउँदै हुनुहुन्छ, किन त्यस्तो भइरहेको छ? त्यस हिसाबले आइफा गर्न नहुने होइन, आइफा गरेर कुनै सांस्कृतिक प्रदूषण वा अतिक्रमण हुँदैन। त हुन्छ भने यहाँ मलाई त अचम्म लाग्छ, हिजो अस्ति मात्रै मैले भेटेको थिएँ, मैले भनेको नेपाली फिल्म कमसेकम 180 दिन हेरिदिनु पर्यो, चलाउनु पर्यो, त्यो कानुनी व्यवस्था गरौँ, हाम्रा निर्माताहरूले गर्नु पर्यो भन्दाखेरि अब मलाई त झन्डै घेराबन्दी भन्नुभएको थियो नि अघि मातृकाजीले, म पो घेराबन्दीमा त यसो गर्न पाइन्छ? व्यापार चौपट। यो नक्कली कुराहरूद्वारा धेरै जानुहुन्न, जीवन यथार्थमा बाँच्छ। र मलाई एउटा कुरो थाहा छ, राम्रोसित म भन्छु, यो विषादीकै कुरामा पनि भन्छु, काङ्ग्रेसले विषादीमा लिएर आइरहेछ होइन राष्ट्रवाद। मैले 5 वर्षको त डाटा दिएँ, त्योभन्दा अगाडिको डाटा चाहिँ कङ्ग्रेसले ल्याउनु पर्दैन। आफ्नो पालाको त जम्मै बिर्सिया छ, गोलीको आँखा हुँदैन भनेर पनि आफैले भनेको छ। यति छिटै इतिहास बिर्सिने सम्भव छैन। बिर्सेछ भने सम्झाउने हामी पनि छौँ है, त्यो थाहा पाउनुपर्छ। हामीले चाहिँ बिर्सिया हुँदैन। एककोरो धुन मात्रै बजाउनु हुँदैन नि, त्यसले त अनिष्ट हुन्छ समाजमा। आइफा गर्न हुन्छ, नाफा भयो भने गरिन्छ, यसमा दुई मतको कुरै छैन। अब त्यसो भए के गर्नुहुन्छ त? आइफा त नगर्ने, बडा राष्ट्रवादी बनेर अरू के के नगर्ने नि? तरकारी के गर्नुहुने भयो नि? मल के गर्नुहुन्छ नि? व्यापारको प्रश्नमा नाफा हेर्ने हो नि।
भारत पहिला पनि थियो, चीन पहिला पनि थियो, छिमेकी छँदैछन् त, हामी पनि छँदैछौँ। यति कमजोर जगमा उठ्या नेपाली राष्ट्रवाद होइन, जहाँ एउटा आइफा हुनासाथ मानव नेपाली सार्लाक सुर्लुक के अरे आजभोलिको चर्चित गीत गलबन्दी। अलि अगाडि के थियो? अलि अगाडि के थियो? त्यो कस्तो भने नि अचम्म अचम्मको कुरा। अनि कहिल्यै नमर्ने गीतहरू पनि छन् नि, तपाईँहरूलाई 3 महिनाको सम्झिन गाह्रो पर्यो होइन? अनि गाउँछ गीत नेपाली त गाएकै छन् त मान्छेले कतिौँ वर्षदेखि, छैन? पृथ्वीनारायण नै मरेर गइसके कति 240 कति कति वर्ष भयो जोड्नु होला, मान्छेले सम्झेकै छन् त। के हो त्यो कुरा? त्यसो भएको हुनाले यो एउटा यस्तो वातावरण बनाउने मानव यहाँ जे हुँदैछ सब खत्तम हुँदैछ। नाकाबन्दीका बेला चुँ बोल्न नसकेर वक्तव्य जारी हुन सकेन, अहिले त्यो के को गफ दिनुपर्छ। हामीले पटक पटक टेस्ट भएका छौँ, टेस्ट होइन, टेस्टमा अब्बल, अब्बल मात्रै होइन, श्रेष्ठ नम्बर 1 भएका छौँ। के प्रश्न उठाइराखेको यो? त्यसैले चाहिँ यो बेकारको कुरा हो। हाम्रा स्वार्थहरूमा नेपाली जनता, नेपाल राष्ट्र, यसका हितहरूप्रति हाम्रो परराष्ट्र नीति नै एक सूत्र छ। जतिले सुकै थेसिस लेखुन् न, चिज एउटै हो, नेपाल राष्ट्रको हित हेर्ने, कसैलाई दुश्मन नबनाउने, सबैलाई मित्र बनाउने, यति होइन। एक वाक्यमा सिद्धिन्छ। ककलले कतिवटा परराष्ट्रको थेसिस लेख्नुभयो, त्यही हो कुरा। त्यसैले एउटा तपाईँहरूले एक पाना लेखिदिएर के गरेर केही पनि हुन्न नि। यो सम्बन्ध जनस्तरका सम्बन्धहरू छन्, सांस्कृतिक सम्बन्धहरू छन्, व्यापारिक सम्बन्धहरू छन्, कूटनीतिक सम्बन्धहरू छन्, सुरक्षाका सम्बन्धहरू छन्, सारा चिज छन् नि छिमेकीहरूसित त। त्यसो भइसकेपछि यो त्यतिकै उचालिएर गर्न पर्दैन। मेरो भनाइ के हो भने कमसेकम त्यो दीपक जोशीलाई नेपालको तर्फबाट वा आयोजकको तर्फबाट तिम्रा प्रस्तावमध्ये हाम्रा 15वटा बुँदा हामीले राखेका छौँ भनेर भन्न पनि कुनै फोरम नदिने। बाफ रे, हाम्रो डेमोक्रेसी एकोहोरो डेमोक्रेसी, सरकारलाई चुट, बाँकीले जे फुक्छ त्यसलाई बेलुनहरू काम लाग्दैन है, सिन्कैले जान्छ बेलुनहरू, धेर बेलुन नभरौँ। त्यस हिसाबले मैले यही कुरा गरेँ।